तापक्रम वृद्धि र जलवायु परिवर्तनका कारण हिमाली जिल्ला मुस्ताङको जनजीवनमा असर देखिन थालेको छ। पानीका मुहान सुक्ने, बेसिजनमा हिउँ पर्ने, अत्याधिक पानी पर्ने, हिउँ पहिरो आउने, जलवायुजन्य विपदका कारण भौतिक संरचनामा क्षति पुग्ने, माटोले बनेका ऐतिहासिक महत्त्वका गुम्बा तथा दरबारको छानो चुहिने, पर्खाल भत्कने जस्ता समस्या देखिएको छ। मुहान सुकेर मानिस र गाईबस्तुलाई खुवाउने र खेतीबालीमा सिँचाइ गर्ने पानीको अभाव भएपछि लाघेकर दामोदर कुण्ड गाउँपालिकाको ध्येय र लोमाङथाङ गाउँपालिकाको समजुङका बासिन्दाले आन्तरिक बसाइसराई गरेका छन्।
अभावले गर्दा चाहिँ नि सार्नुपर्ने स्थिति भएको। हाम्रो सबभन्दा त्यो पुरानो गाउँमा सिँचाइको र खानेपानीको अभावले गर्दा अब वर्षेनी पानी सुक्न गयो। त्यो भएर चाहिँ त्यहाँ बस्ती नरहने स्थिति भएर चाहिँ यहाँ हाम्रो आन्तरिक बसाइसराई यो ध्येय थङ्जुङ भन्ने ठाउँमा नै सार्नुपर्ने बाध्यता नै भयो।
धौलागिरी हिमश्रृङ्खलामा पर्ने मानापाती हिमालबाट पछिल्लो 5 वर्ष यता 3 पटक हिउँ पहिरो खसेको छ। 2080 साउनको अन्तिम साता काग खोलामा आएको बाढीले कागबेनीको बस्तीलाई तहसनहस बनाएको थियो।